राम्रो कुरा पनि अगाडि बढेको छ। र मैले 5 वर्ष अगाडि गरेको बाचा, 5 वर्ष अगाडि हाम्रो उपमेयरको रूपमा म निर्वाचित भइराख्दाखेरि यिनै जनताहरूले भोट दिएर, हामी आम जनताहरूले भोट दिएर म निर्वाचित भएको थिएँ। त्यतिखेर पनि म राम्रो मतान्तरले विजयी भएको थिएँ उपमेयरमा। त्यो हिसाबले हेर्दा पनि मैले हामी के देख्छु भने हामीले जुन 5 वर्षभित्र जुन महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ, यो भूमिका निर्वाह गरेको कारणले गर्दा र यो ठाउँमा अभूतपूर्व हामीले काम गरेको सफलता, थोरै सीमित स्रोत साधन, सीमित स्रोत साधनबाट असीमित काम, असीमित चाहना, ती असीमित चाहनालाई पुरा गर्नका लागि र केन्द्रसँग स्रोतको पहुँच जुन वृद्धि गरियो, त्यो कारणले गर्दा पनि धरानलाई काठमाडौँसँग जोड्ने प्रतिनिधि अब आजको आवश्यकता हो। त्यो आवश्यकता मैले पुरा गर्छु भन्ने आम जनतामा त्यो पुगेको पनि छ। त्यसले गर्दा मलाई विश्वास छ हामी जनताको बिचमा यो खालको कुराहरू जनताको बिचमा पुगिसकेको छ र हाम्रो संरचनात्मक काम तल वार्ड तहसम्म राम्रो वार्ड टोल लेभलसम्म पनि हाम्रो संरचनात्मक संरचना बलियो गरी बनेको हुनाले गर्दा अहिले मलाई सूचना आइरहेको छ, यो टोलमा आउनु पऱ्यो, त्यो टोलमा आउनु पऱ्यो, यहाँ एकजना मान्छे भेट्नु पऱ्यो भनेपछि मान्छे एक एक व्यक्ति पनि नबिग्रिउन्, एक एक मान्छेमा पनि गुनासो नरहोस् भनेर जुन सूचना सम्प्रेषण भइरहेको छ नि, त्यो भनेको हाम्रो जितको बलियो आधारै त्यही हो।
हजुर, खास गरी अब 5 वर्ष अगाडि यहाँ उपमेयरमा निर्वाचित हुनुभएको थियो। बिचमा कार्यवाहक मेयरको जिम्मेवारी पनि सम्हाल्नुपर्ने अवस्था आयो र यो 5 वर्ष कार्यकालमा खास गरी मञ्जु भण्डारीले धरानको लागि उपमेयर हुँदा, कार्यवाहक मेयर हुँदा खास के गर्नुभयो र अब यहाँका जनताले यहाँलाई फेरि भोट दिनु?
मैले यो कार्यकालमा सबैभन्दा हाम्रो गौरवको विषय, यो कार्यकालमा म कार्यवाहक मेयर भएर उपमेयर भएर गरेको भूमिका भनेको हामीले बस पार्कलाई स्मार्ट बस पार्क बनाउने सपना थियो। धरान उपमहानगरपालिका 20 वर्ष अगाडिको द्वन्द्वमा ग्रस्त भएको समस्या थियो। द्वन्द्वग्रस्त समस्या आयोजनालाई हामीले समाधान गऱ्यौँ। द्वन्द्वग्रस्त आयोजनालाई एकदम वान टु वान मिटिङ बसेर मैले जनतासँगको बिचमा प्रत्यक्ष समाधान गर्नका लागि खास समस्या के हो, यी समस्यालाई समाधान कसरी गर्न सकिन्छ भनेर वान टु वान मिटिङ जुन गरेँ, त्यसले जनताको बिचमा एउटा राम्रो विश्वसनीय वातावरण बनाऊ कि मञ्जु भण्डारीले गरेको काम पुरा गर्न सक्छ भन्ने भएपछि हामीले त्यसको डिपिआर बनायौँ। डिपिआरलाई केन्द्र सरकारसँग पठायौँ। केन्द्र सरकारले स्रोत पठाइदिनु। हाम्रो सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा यो धरान उपमहानगरपालिकालाई बजेट विनियोजन गरिदिनु भयो। राष्ट्रिय योजना आयोग मार्फत हामीले बजेट स्वीकृत भयो। हाम्रो आधा 50-50 लगानीबाट स्मार्ट बस पार्क बन्दैछ। अहिले 25% काम सम्पन्न भएको छ। अब सन् 2001, दुई, होइन, सन् होइन, विक्रम 2081 सालमा हामी यो स्मार्ट बस पार्क जनतालाई हस्तान्तरण गर्छौँ। यो हाम्रो प्रतिबद्धता छ। त्यस पछाडि यो हामी 2 वर्षभित्रै हामी धरानमा औद्योगिक ग्राम, नेपाल सरकारकै 32वटा, देशभरिमा 32वटा औद्योगिक ग्राम निर्माण हुने क्रममा एउटा धरानमा पनि परेको छ। त्यो हाम्रै केपी ओली सरकार भएकै बेलामा चाहिँ धरान स्वीकृत भएको, औद्योगिक ग्राम स्वीकृत भएको योजना हो। त्यहाँ हामी झन्डै 30 बिघा जग्गामा औद्योगिक ग्रामको तयारी गरिरहेका छौँ। यो 30 बिघा जग्गामा औद्योगिक ग्राम निर्माण हुने बित्तिकै धेरै उद्योगहरू, कल कारखानाहरूको विकास हुनेछ, त्यहाँ रोजगारीको सिर्जना हुनेछ, त्यहाँ उत्पादन वृद्धि हुनेछ, त्यहाँ उत्पादकत्व उत्पादन गर्ने किसानहरूलाई पनि कृषिजन्य उत्पादनलाई बढी जोड दिने हाम्रो योजना रहेको छ। त्यस्तै गरी हामीले यो कार्यकालमा बायोग्यास प्लान्ट नगरपालिकाको फोहोरबाट ग्यास उत्पादन गरेर आज टेम्पोहरू धरान उपमहानगरपालिकामा पेट्रोल प्रतिस्थापन गरेर ग्यासबाट टेम्पोहरू कुदिरहेका छन्। यो हाम्रो लागि देशभरिमा सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो हामी ठान्छौँ। यो हाम्रो कार्यकालको यो उपलब्धि हामीले हासिल गरेका छौँ। यसले पनि मलाई के विश्वास छ भने आज टेम्पोहरू ग्यासबाट कुदिरहेका छन्, जनताहरूले त्यो अनुभूत गरेका छन्। टेम्पो व्यवसायी साथीहरू पनि पेट्रोलभन्दा त यो सस्तो हुँदो रहेछ भन्ने कुरा, ग्यास सस्तो हुँदो रहेछ भन्ने कुरा उहाँहरूले अनुभूत गर्नुभएको छ। एउटा यो उपलब्धि हाम्रो, यो एउटा महत्त्वपूर्ण हामीले गरेको काम हो। अर्को भनेको हामी 5 वर्ष अगाडि निर्वाचित हुँदाको अवस्थामा साबिकको गाविसहरू हामीसँग जोडिएको थियो। साबिकको गाविसहरू हामीसँग जोडिँदाखेरि पुल थिएन। हाम्रो आफ्नै कार्यपालिका सदस्य जो प्रवक्ता हुनुहुन्थ्यो हाम्रो मणिराम राई 20 नम्बर वार्डको वडा अध्यक्ष, उहाँ वर्षायाममा लाग्ने बित्तिकै सर्दु खोलामा बाढी आएर पानी हाम्रो कार्यपालिका बैठकमा एटेन्ड गर्न सक्नुहुन्थेन। यता पारीको मानबहादुर राई हाम्रो 4 नम्बर वार्डको वडा अध्यक्ष सेउती खोलामा पानी आयो भनेर उहाँ बैठक एटेन्ड गर्न सक्ने अवस्था थिएन। यो अवस्थाको अन्त्य भएको छ। आज 10वटा पुल, सेउतीमा 4टा पुल बनेको छ, ठकुरी खोलामा पुल बनेको छ, सेउती खोलामा 3टा पुल बनेको छ। यो यसरी हेर्दाखेरि हाम्रा झन्डै झन्डै यो कार्यकालमा अरू अन्य खोलाहरूमा पनि, पटनाको खोलामा, खानेपानीको समस्या समाधान गर्नका लागि आज म गठबन्धनको पार्टीका साथीहरूले उपलब्धि सार्वजनिक गरेको मैले हेरेँ। त्यो हेर्दाखेरि मलाई के खुसी लाग्यो भने कम्तीमा म जे भन्दै थिएँ 2 वर्ष अगाडि, 3 वर्ष अगाडि म कार्यवाहक मेयर हुँदा, उपमेयर हुँदा म जे भन्दै थिएँ त्यो कुरा सत्य हो भन्ने कुरा प्रमाणित त आज काङ्ग्रेसको उपलब्धिले देखायो, के अरे गठबन्धनको आज विज्ञप्ति जुन सार्वजनिक भयो त्यसले पनि के उपलब्धि देखायो भने हिजो त्यही काङ्ग्रेसका साथीहरू म कार्यवाहक मेयर हुँदा तिलकजी, किशोर तिलकजीको नेतृत्वमा यो संस्थान मर्ज हुनु हुँदैन, यो संस्थान मर्ज गर्लास् खबरदार भन्दै खानेपानी सचिवलाई थर्काइरहेका थिए। तिलकजीले थर्काइरहेका थिए। त्यो मसँग भिडियो सार्वजनिक छ क्या, मसँग रेकर्डेड छ। उहाँले सचिवलाई हप्काइरहँदा म सचिवलाई हप्काइरहँदाखेरि सचिवलाई जतिखेर उहाँले यो संस्थान मर्ज हुनु हुँदैन, यो संस्थान चाहिँ खानेपानी बोर्डमा हस्तान्तरण हुनु हुँदैन, यो खबरदार गर्ला भनेर मन्त्रालयमा थर्काइरहँदा म त्यही मन्त्रालयमा थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् त तिलकजीको फोन आइरहेको छ, तिलकजीको फोन आइरहेको कुरा म सचिवले के जवाफ दिनुभयो भन्ने कुरा मसँग रेकर्ड छ, रेकर्ड बोकेर बसेको छु म। उहाँले के भन्नुभयो हेन्ड्स फ्रीमा सुनेको छु मैले। त्यसकारण काङ्ग्रेसका साथीहरूले त्यतिखेरैदेखि अन्य साथीहरूले पनि जो यो बगावमा आउनुभयो, धरानमा खानेपानी आयोजनामा जुन विरोध भयो, यदि विरोध भएको थिएन, समयमा नै यो संस्थान र खानेपानी बोर्ड बिचमा यो समस्या थिएन भने आज इन्टरकनेक्सनका समस्या लगायतका विविध कुराहरू छन् नि जुन खानेपानीको सिस्टममा चाहिँ अवरोध भएको छ, त्यो अवरोध बेलैदेखि समाधान हुन्थ्यो, बेलैदेखि राम्रोसँग काम सुरुवात हुन्थ्यो। आज त काम योजना सम्पन्न भयो, जब भयो राति के अरे होइन के भन्छ के गरिसक्यो अनि दैलो देख्यो भने जस्तो नि आयोजना सम्पन्न भयो अनि बल्ल काङ्ग्रेसलाई लगायतका अन्य साथीहरूले यो आयोजनाको बारेमा बुझे के, यसको डिजाइन, यसको डिपिआर अहिले निर्वाचित भइसके पछाडि 3 वर्षपछि हाम्रो मेयर साहबले पनि मैले बल्ल यो विषय बुझेँ भनेर 3 वर्षपछि आज बुझ्दै हुनुहुन्छ उहाँ। 3 वर्ष पछाडि एउटा डिपिआरको विषय कस्तो छ, यसको डिजाइन के हो, यसको डिफेक्ट के हो, यसका खास समस्या के हुन्, अन्तर्वस्तु के हो, अन्तर्विरोध के हो भन्ने कुरा एउटा मेयर भयो भने मान्छे, एउटा राजनीतिक दलका नेताहरूले बुझ्न नै 3 वर्ष लाग्छ भने काम कहिले गर्छन् यिनले? त्यसकारण अब म निर्वाचित भएन, म निर्वाचित भए पछाडि मलाई के थाहा छ भने यो खानेपानीको समस्या के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हजुर, जस्तो
यो खानेपानीको समस्या समाधान गर्नका लागि म लागि पर्नेछु। मलाई थाहा छ यो इन्टरकनेक्सन लगायतको यो केही कामले र वितरण प्रक्रिया प्रणाली नमिलेको हो, उत्पादनमा समस्या छैन, वितरण प्रक्रियामा वितरण प्रणालीमा समस्या हो। वितरण प्रणालीमा भएको समस्यालाई राम्रो दक्ष प्राविधिक ल्याएर राख्ने हो भने समस्या समाधान हुन्छ। म त्यो गर्छु। दक्ष प्राविधिक मैले खोजिसकेको छु, दक्ष प्राविधिक ल्याउनलाई मैले तयारी गरिसकेको छु। ती दक्ष प्राविधिकहरू कहाँ छन्, के के कस्ता कस्ता व्यक्तिहरू ल्याउनुपर्छ र काम लाउनुपर्छ भन्ने कुराको मलाई राम्रोसँग ज्ञान छ। तिनलाई ल्याएर धरानको खानेपानी म अर्को याममा म जनतालाई यो प्रतिबद्धता दिन चाहन्छु, अर्को वर्ष वैशाख महिनाको आज कति गते हो? आज 26 25 गते, 26 गते, आज 26 गतेको दिन म यो सङ्कल्प गर्छु कि धरानी जनताले यो अर्को वैशाखमा यो समस्या भोग्नु पर्दैन। यो समस्या समाधानका लागि म निर्वाचित भएका मितिबाट म लाग्छु र केन्द्रबाट केही बजेट आवश्यकता पर्छ। केन्द्रबाट केही बजेट आवश्यकता पर्ने भएकोले गर्दा यो समस्या खास के हो, यो समाधानका लागि यो यो काम गर्नुपर्छ भनेर म एसियाली विकास ब्याङ्क, नेपाल सरकारको सहरी विकास मन्त्रालय, नगर विकास कोष, यी तिनटैसँगको राम्रो समन्वयबाट म यो कामको हल गर्नेछु। बजेट पनि ल्याउनेछु र यो नगरकोलाई खानेपानी समस्याबाट मुक्त गर्नका लागि म पहिलो प्रयास, मेरो पहिलो प्रयास नै खानेपानी समस्या समाधान गर्ने हुनेछ। त्यसकारण म जनतालाई ढुक्क भएर नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नको लागि म हार्दिक अनुरोध गर्छु। र अर्को यी विषय गर्छु।
हजुर, केही दिन अघि मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धरानमै आउनुभयो होइन। उहाँले अब धरानको विकासको लागि बजेट पठाउने कुरामा ढुक्क हुनुहोस् भनेर पनि जानुभएको छ, नेकपा एमालेका उम्मेदवारहरूलाई जिताउनुहोस् भन्नुभएको छ होइन। धरानका खानेपानी लगायतका अन्य समस्याहरू समाधान गर्नको लागि केन्द्र सरकारबाट बजेट आउने कुराहरूमा उहाँको मन्तव्यपछि जनता कतिको ढुक्क देखिन्छ?
आज म घरदैलो कार्यक्रममा पनि त्यो कुरा स्पष्ट भन्नुभयो। म गएँ अनि उहाँले के भन्नुभयो भने अब मन्जुलाई जिताएन भने त धरान नबन्ने भयो, नेकपा एमालेलाई जिताइएन भने त धरान विकास त पछाडि पर्छ, त्यसकारण पनि गाउँ गाउँमा अहिले घर घरमा यो बहस भइरहेको छ। घर घरमा आज चिया पसलमा त्यही गफ भइरहेको छ, घर घरमा आमा गृहिणीहरू यही कुरा गरिरहनु भएको छ, बालबालिका युवाहरू यही कुरा गरिरहेका छन्, बुवाहरू यही कुरा गर्नुभएको छ, आमाहरू यही कुरा गरिरहनु भएको छ, दिदीहरू यही छलफल गरिरहनु भएको छ। त्यसले के देखाउँछ भने अब नेकपा एमाले यो मुलुकको एकदम राष्ट्रिय राजनीतिको मूल प्रवाह, मूल पार्टी भनेकै एमाले हुनेछ। किनभने अन्य पार्टी भनेको त टालाटुली बटुली नै हुन्। यिनको एक्लै लड्ने हैसियत नभएर जमाना जफत हुन्छ भन्ने डरले गठबन्धन गरेका हुन्। गठबन्धन चाहिँ कति दिन टिक्छ यसको टुङ्गो छैन। हेर्नुहोस्, चुनाव सकेका भोलिपल्ट यहाँ काटामार हुन्छ। भोट केमा भन्दा हामी त गर्वका साथ सूर्यमा भन्छौँ नि त, होइन? तर गठबन्धनका साथीहरू भोट केमा भन्दा केमा भन्नुहुन्छ? एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले अर्को भन्छ, अनि ती कार्यकर्ता बिचमा हानाहान र मारामारको अवस्था सिर्जना हुन्छ। यो अवस्थामा उहाँहरूको गठबन्धन कति दिन टिक्छ? मलाई विश्वास छैन यो गठबन्धन धेरै दिन टिक्छ। यो जमाना जफत हुन्छ भन्ने डरले चाहिँ उहाँहरूले गठबन्धनका नाममा एमालेलाई कमजोर बनाउन खोजेको हो। तर यो एमाले शक्तिशाली यत्तिकै ठिङ्ग उभिएर जनताको बिचमा, जनताको यति पपुलर भएको छ आज नेकपा एमाले, जनताले छानेको पार्टी, जनताको रोजाइ एमाले छ। यसैमा हो म भने हामी हिजो पनि एमाले थियौँ, आज पनि एमाले छौँ, बिचमा कता कता लडबडी पनि अब फेरि एमाले छौँ भनेर जनताले त्यो प्रतिबद्धता हामीलाई दिनुभएको छ। हामी त्यो कन्फिडेन्टका साथ चुनावमा चाहिँ हामीले यो बाचाहरू गरेका कुरालाई